विश्व सुब्बाबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले काशी र तमिलनाडुको सम्बन्ध केवल ऐतिहासिक मात्र नभई हजारौं वर्षदेखि भारतलाई एकताबद्ध गर्ने गहिरो सभ्यता र आध्यात्मिक सम्बन्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नीति आयोगमा एक बैठकको अध्यक्षता गर्नुभयो र प्रख्यात अर्थशास्त्रीहरू र क्षेत्रीय विशेषज्ञहरूसँग कुराकानी गर्नुभयो। निर्वाचन आयोगले उत्तर प्रदेशमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको लागि नयाँ मिति जारी गरेको छ। मतदाता सूचीको मसौदा अब 6 तारिक जनवरीमा जारी गरिनेछ। दिल्ली सरकारले दिल्ली जनविश्वास उपबन्ध संशोधन विधेयक 2026लाई अनुमोदन गरेको छ। अनि भारतले पाँचौं महिला टी20 क्रिकेट म्याचमा श्रीलंकालाई 15 रनले पराजित गर्दै श्रृंखला 5-0ले जितेको छ। अब समाचार विस्तारमा। हिज रामेश्वरमा आयोजित चौथो काशी तमिल संगमको समापन समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति सीपी राधाकृष्णनले काशी र तमिलनाडुको सम्बन्ध केवल ऐतिहासिक मात्र नभई हजारौं वर्षदेखि भारतलाई एकताबद्ध गर्ने गहिरो सभ्यता र आध्यात्मिक सम्बन्ध रहेको बताउनुभयो। उहाँले यस्ता आदान प्रदानले भारतको साझा सम्पदा र राष्ट्रिय एकताको भावनालाई बलियो बनाउने बताउनुभयो। महान कवि सुब्रमण्यम भारतीको भनाई उद्धृत गर्नुहुँदै श्री राधाकृष्णनले काशी तमिल संगममले एकताबद्ध, एकीकृत र आत्मविश्वासी भारतको दृष्टिकोणलाई प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले कवि भारतीको सपना आज प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी सोच र केन्द्रित पहलहरूद्वारा पूरा भइरहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नीति आयोगमा एक बैठकको अध्यक्षता गर्नुभयो र प्रख्यात अर्थशास्त्रीहरू र क्षेत्रीय विशेषज्ञहरूसँग कुराकानी गर्नुभयो। साथै केन्द्रीय बजेट 2026-27 अघि उहाँहरूको विचार र सुझावहरू लिनुभयो। यस बैठकले विशेषज्ञहरूका लागि देशको वर्तमान आर्थिक अवस्था र भविष्यका प्राथमिकताहरूमा उनीहरूको विचार र मूल्याङ्कन साझा गर्ने मञ्चको रूपमा काम गरेको छ। बैठकमा वृद्धिलाई समर्थन गर्न, समष्टिगत आर्थिक स्थिरतालाई सुदृढ पार्न र उदयमान चुनौतीहरूलाई सम गर्न थप सुधारहरू आवश्यक पर्ने क्षेत्रहरूमा चर्चा गरिएको थियो। सरकारले आर्थिक योजनाको अर्को चरणको तयारी गरिरहेको बेला नीति आयोगमा भएको अन्तर्क्रियाले बहुमूल्य अन्तर्दृष्टि प्रदान गरेको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमन, नीति आयोगका उपाध्यक्ष सुमन बेरी, मुख्य कार्यकारी अधिकारी बीभीआर सुब्रमण्यम लगायत वरिष्ठ अधिकारीहरूले यस बैठकमा भाग लिनुभएको थियो। निर्वाचन आयोगले उत्तर प्रदेशमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको लागि नयाँ मिति जारी गरेको छ। उत्तर प्रदेशका मुख्य निर्वाचन अधिकारी नवदीप रिनवाले एक सामाजिक सञ्जाल पोस्टमा मतदाता सूचीको मस्यौदा अब 6 तारिक जनवरीमा जारी गरिने बताउनु भएको छ। दावी र आपत्तिहरू 6 तारिक फेब्रुअरीसम्म दर्ता गर्न सकिनेछ। राज्यको मतदाता सूचीको अन्तिम प्रकाशन 6 तारिक मार्चमा हुनेछ। राज्यका सबै गणना प्रपत्रहरू डिजिटलाइज गरिएको छ।
उत्तर प्रदेश में जो विशेष गहन पुनरीक्षण चल रहा है मतदाता सूची का, उसमें हमारा गणना चरण 31 दिसंबर को समाप्त हो गया और जो draft मतदाता सूची प्रकाशित होनी 6 जनवरी 2026 को प्रकाशित होगी।
The voter list was supposed to be published on December 31st, but a revised schedule has now been issued. According to the new schedule, the draft voter list will be published on January 6, 2026.
केन्द्रीय नागरिक उड्डयन मन्त्री के राम मोहन नायडूले हिज बेंगलुरू स्थित हिन्दुस्तान एरोनोटिक्स लिमिटेड परिसरमा अर्को पुस्ताको असैन्य हेलिकप्टर ध्रुव एनजीको उद्घाटन गर्नुभयो। यस अवसरमा हिन्दुस्तान एरोनोटिक्स लिमिटेडका अध्यक्ष तथा प्रबन्ध निर्देशक डाक्टर डीके सुनाल पनि उपस्थित थिए। श्री नायडूले एडभान्स लाइट हेलिकप्टर ध्रुव एनजीको पहिलो उडानलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यो स्वदेशी रूपमा विकसित हेलिकप्टरको असैन्य संस्करण हो, जुन हिन्दुस्तान एरोनोटिक्स लिमिटेडले एरो इन्डिया 2025 शोमा प्रदर्शन गरेको थियो। दिल्ली सरकारले दिल्ली जनविश्वास उपबन्ध संशोधन विधेयक 2026लाई अनुमोदन गरेको छ। मुख्यमन्त्री रेखा गुप्ताले विधेयकले अनुपालन प्रक्रियालाई सरल बनाउने, सानातिना उल्लंघनहरूलाई अपराधमुक्त गर्ने, अदालतका मुद्दाहरू घटाउने र प्रशासनिक दक्षता बढाउने लक्ष्य राखेको बताउनुभयो। उहाँले दिल्ली सरकार व्यापार गर्न सजिलो बनाउने र जीवनको गुणस्तर सुधार गर्ने प्रतिबद्ध रहेको पनि बताउनुभयो। मुख्यमन्त्रीले यो विधेयक 5 तारिक जनवरीदेखि शुरू हुने दिल्ली विधानसभाको शीतकालीन सत्रमा पारित हुने बताउनुभयो। यस अन्तर्गत एकपल्ट लागू भएपछि जरिवाना रकम प्रत्येक 3 वर्षमा श्वेत 10%ले बढ्नेछ, ताकि मुद्रास्फीति अनुसार जरिवाना प्रभावकारी रहोस्। रेलवेले हिज राजस्थानको कोटा र मध्य प्रदेशको नागदा बीच वन्दे भारत स्लीपर ट्रेनको परीक्षण सञ्चालन गरेको थियो। श्री वैष्णवले एक सामाजिक सञ्जाल पोस्टमा ट्रायल रनको क्रममा रेल 180 किलोमिटर प्रति घण्टाको गतिमा कुदेको बताउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब र समाचार। केन्द्रीय गृहमन्त्री तथा भाजपाका वरिष्ठ नेता अमित शाहले पश्चिम बंगाल सरकारले सीमामा तारबार लगाउनका लागि जमीन छुट्याउन भन्दा घुसपेटकर्ताका लागि जमीन उपलब्ध गराउन प्राथमिकता दिएको आरोप लगाउनु भएको छ। कटौती, चन्दा असुली र साम्प्रदायिक तुष्टिकरणको संस्कृतिका कारण राज्यको विकास अवरूद्ध भएको उहाँले दावी गर्नुभएको छ। कोलकाताको पोर्ट ब्लेयरमा नेताजी सुभाष चन्द्र बोसले आजाद हिन्द झण्डा फहराउनु भएको 80औं वर्षगाँठको अवसरमा श्री शाहले महिलाहरूको सुरक्षा र बंगालबाट औद्योगिक पलायनमाथि चिन्ता व्यक्त गर्नुभयो। उहाँले भाजपालाई राज्यको हराएको गौरव पुनर्स्थापित गर्न र यसका महान प्रतीकहरूको सपना पूरा गर्न अवसर प्रदान गर्ने जनतालाई आग्रह गर्नुभयो। उहाँले अहिलेको कुशासन, भ्रष्टाचार र घुसपेटको युगलाई विस्थापित गरेर सुशासन र गरिब हितमुखी सरकार बन्ने बताउनुभयो।
बंगाल में भारतीय जनता पार्टी की सरकार बनने के साथ ही
Formation of a Bharatiya Janata Party government in West Bengal, we will revive the state's heritage. Welfare of poor, which has become a very important issue in West Bengal today, will be given priority. Along with all these, a strong nation grid will be built which will finish infiltration through West Bengal.
जो बंगाल से घुसपैठ को समाप्त कर दी।
गृहमन्त्री श्री शाहले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राजनीतिका लाभका लागि घुसपेटलाई संरक्षण दिइरहेको र बीएसएफ र नागरिकता संशोधन ऐपको कार्यान्वयनमा बाधा पुर्याएको पनि आरोप लगाउनु भएको छ। उत्तराखण्डको चमोली जिल्लामा रहेको विष्णुगढ़ पिपलकोटी जलविद्युत परियोजनाको पिपलकोटी सुरङभित्र कामदार र अधिकारीहरू बोकेको लोको रेल मालवाहक रेलसँग ठोकिँदा हिज साँझ लगभग 60 जना घाइते भएका छन्। चमोली जिल्ला मजिस्ट्रेट गौरव कुमारले साँझ भएको दुर्घटनामा 109 जना मध्ये 60 जना घाइते भएको बताउनु भएको छ। उहाँले घाइतेहरूको अवस्था स्थिर रहेको पनि बताउनुभयो। आगामी वर्ष गणतन्त्र दिवस परेडमा 28 राज्य र 8 केन्द्र शासित प्रदेशका 2400 भन्दा अधिक राष्ट्रिय क्याडेट कोर एनसीसी क्याडेटहरूले भाग लिँदैछन्। रक्षा मन्त्रालयका अनुसार प्रतिभागीहरूको संख्या अहिलेसम्मकै अधिक हो। यस वर्ष युवा विनियम कार्यक्रम अन्तर्गत 25 मित्र देशहरूका क्याडेट र अफिसरहरूले पनि भाग लिँदैछन्। एनसीसी गणतन्त्र दिवस शिविर 2026 हिजोदेखि नयाँ दिल्लीमा शुरू भएको छ। सर्वधर्म पूजाबाट शुरू हुने एक महिना लामो शिविर अन्तर्गत अन्तर निर्देशनालय प्रतियोगिताहरू र सर्वश्रेष्ठ क्याडेट प्रतियोगिता, लघु शस्त्र फायरिङ र कर्तव्यपथमा परेडको क्रममा मार्चिङ दल जस्ता कार्यक्रमहरू आयोजना गरिनेछ। मुम्बईमा नयाँ वर्षको उत्सवमा कानून व्यवस्था कायम राख्न 17,000 भन्दा बढ़ी पुलिस कर्मचारीहरू तैनात गरिएको छ। आज साँझदेखि शहरभरिका प्रमुख स्थानहरूमा ठूलो भीड़ जम्मा हुने अपेक्षा गरिएको छ। तत्काल सहयोगको आवश्यकता परेमा मानिसहरूलाई पुलिस हेल्पलाइन नम्बर 100 वा 112मा सम्पर्क गर्न सल्लाह दिएको छ। परीक्षा पे चर्चाको नवौं संस्करणका लागि 2 करोड़ 92 लाख भन्दा अधिक विद्यार्थीहरू, शिक्षक र अभिभावकहरूले पंजीकरण गराएका छन्। कार्यक्रम आगामी वर्षको जनवरीमा हुने तय भएको छ। परीक्षा पे चर्चाको क्रममा देश र विदेशका विद्यार्थीहरू, अभिभावक र शिक्षकहरू प्रधानमन्त्री नरेन्द्र मोदीसँग परीक्षाको तनावबारे चर्चा गर्नेछन्। प्रतियोगितामा कक्षा 6 देखि 12 सम्मका शिक्षक र अभिभावकले भाग लिन सक्नेछन्। यस कार्यक्रमका लागि माई गभ प्लेटफर्ममा पंजीकरण प्रक्रिया चलिरहेको छ र यो आगामी वर्ष 1 जनवरीसम्म खुला रहनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकर आज बंगलादेशकी पूर्व प्रधानमन्त्री तथा बंगलादेश नेशनलिस्ट पार्टीकी अध्यक्ष खालिदा जियाको अन्तिम संस्कारमा भाग लिन ढाका जानुहुनेछ। खालिदा जिया बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री थिइन्। उहाँको हिज 80 वर्षको उमेरमा ढाकामा निधन भएको हो। भारतले पाँचौं महिला टी20 क्रिकेट म्याचमा श्रीलंकालाई 15 रनले पराजित गर्दै श्रृंखला 5-0ले जितेको छ। भारतले पहिले ब्याटिङ गर्दै 175 रन बनाएको थियो। जवाबमा श्रीलंकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 160 रन मात्र बनाउन सक्यो। कप्तान हरमनप्रीत कौरलाई प्लेयर अफ the match र शफाली वर्मालाई प्लेयर अफ the series घोषित गरियो। यो समाचार युट्युबमा @AIRKarsiangमा पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले काशी र तमिलनाडुको सम्बन्ध केवल ऐतिहासिक मात्र नभई हजारौं वर्षदेखि भारतलाई एकताबद्ध गर्ने गहिरो सभ्यता र आध्यात्मिक सम्बन्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नीति आयोगमा एक बैठकको अध्यक्षता गर्नुभयो र प्रख्यात अर्थशास्त्रीहरू र क्षेत्रीय विशेषज्ञहरूसँग कुराकानी गर्नुभयो।
निर्वाचन आयोगले उत्तर प्रदेशमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको लागि नयाँ मिति जारी गरेको छ। मतदाता सूचीको मसौदा अब 6 तारिक जनवरीमा जारी गरिनेछ। दिल्ली सरकारले दिल्ली जनविश्वास उपबन्ध संशोधन विधेयक 2026लाई अनुमोदन गरेको छ अनि भारतले पाँचौं महिला टी क्रिकेट म्याचमा श्रीलंकालाई 15 रनले पराजित गर्दै श्रृंखला 5-0ले जितेको छ। समाचार आकाशवाणीबाट पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।